नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी अकबरे खुर्सानीमा यो दागे रोगहरू देखा परेको कारणले हामीले चाहिँ यसलाई घरेलु उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। बर्खामासको सिजनमा देखिने रोगहरूमध्ये दाग लाग्ने, फलहरू झर्ने र पातहरू खुम्चिने यस्तो धेरै प्रकारको रोगहरू देखा पर्ने गर्दछ। र हाम्रो पनि खुर्सानी खेतीमा फलहरू झर्ने र पातहरू खुम्चिने त अझै देखिएको छैन, तर फलहरू झर्ने समस्या धेरै आइरहेको कारणले हामीले चाहिँ आज यसलाई घरेलु उपचार गर्दैछौँ। र घरेलु उपचार गर्दाखेरि चाहिँ खुर्सानी खेतीमा एकदमै राम्रो हुने गर्दछ। र घरेलु उपचार गर्दाखेरि चाहिँ हाम्रो गाउँघरमा पाइने, किन्न पनि नपर्ने र औषधिले भरिपूर्ण भएको यो तितेपाती एकदमै उपयोगी हुने गर्दछ। तितेपाती चाहिँ हाम्रो घर वरिपरि जहाँसुकै पनि हुन सक्छ र यसलाई चाहिँ हामीले राम्रोसँग टिपेर लिएर आउने, यसका पातहरू, मुन्टाहरू सबैलाई राम्ररी टिपेर लिएर आउने अनि यसलाई चाहिँ राम्ररी कुट्ने र कुटेर चाहिँ मसिनो पार्नु पर्दछ, जसले गर्दाखेरि यसका रसहरू राम्रोसँग निक्लियोस्। र यसलाई चाहिँ एक रातसम्म भिजाएर यसरी राखिदिनु पर्दछ र अर्को दिन चाहिँ हामीले मसिनो चुन्नीमा राखेर यसका रसहरू राम्रोसँग निचोरेर निकाल्नु पर्दछ। हामीले चाहिँ झन्डै 200-300 एमएल जति रस निकालिसकेका छौँ र यसलाई चाहिँ हामीले एउटा स्प्रे बोतलमा राख्नुपर्ने हुन्छ। र स्प्रे बोतलमा राख्दाखेरि चाहिँ हामीले झन्डै 2 लिटर पानी मिसाएर स्प्रे बोतलमा राख्नुपर्ने हुन्छ र हामीले चाहिँ स्प्रे बोतलमा राखिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यस तितेपातीमा चाहिँ एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र किरा भगाउने प्राकृतिक गुण पाइन्छ र यही गुणको कारणले चाहिँ अकबरे खुर्सानी खेतीमा तितेपातीको रसको प्रयोग गर्दा एकदमै लाभदायक मान्ने गरिन्छ। तितेपाती चाहिँ एउटा प्राकृतिक औषधि हो। यसले चाहिँ मानिसको दैनिक जीवनमा कुनै पनि असर पुर्याउँदैन, त्यसकारण हामीले सजिलै तितेपातीलाई प्रयोग गर्न सक्छौँ। तितेपातीको रस अथवा झोलहरू चाहिँ हामीले 7 देखि 10 दिनको अन्तरालमा बोटका पात, फेद र माटोको सतहमा छर्क्यो भने चाहिँ बोटहरूमा लाग्ने रोगहरू जस्तै जरा कुहिने, पात खन्ने, फलहरू झर्ने, फलहरूमा दाग लाग्ने र पातहरू खुम्चाउने जस्ता ब्याक्टेरिया र फङ्गस जन्य रोगहरूबाट बचाउन सकिन्छ। र तितेपातीको गन्ध र स्वाद धेरै किराहरूको लागि असह्य हुने गर्दछ, किनभने तितो र धेरै गन्ध आउने भएकाले किराहरू आउँदैन र आउन पनि दिँदैन र भएका किराहरूलाई पनि हटाउने गर्दछ। खुर्सानी चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्ने एउटा मसला बाली पनि हो र यसलाई चाहिँ हामीले काँचै र पकाएर पनि खान सक्छौँ। र यसमा चाहिँ हामीले विषादीहरू प्रयोग गर्नु हुँदैन, किनभने दैनिक रूपमा प्रयोग गर्ने चिजहरूमा विषादीहरू हान्दा धेरै असर पुर्याउने गर्दछ। त्यसकारणले विषादीहरू भन्दा प्राकृतिक औषधिहरू छर्दा एकदमै राम्रो हुने गर्दछ। र तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै यस्तै भिडियो बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।